आज 13 जुलाई 2022 को दिन पुलबजार स्थित यस राजाराम मोहन रोय उच्च विद्यालयमा सम्पूर्ण विद्यालय परिवारको तत्परतामा 208वाँ आदिकवि भानुभक्त आचार्य जन्म जयन्ती पालन गर्न लागिरहेछौँ र आज सम्पन्न हुन गइरहेको यस 208वाँ भानु जयन्ती समारोहमा सम्पूर्ण उपस्थित अतिथिगण लगायत विद्यालयका अभिभावकगण अनि मेरा सहकर्मी लगायत सम्पूर्ण नानीहरूप्रति आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउँदछु। एसएमसी कमिटीका सभापति आदरणीय श्री दावा तामाङज्यूलाई म मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। सभापतिको चयन एवं आसन ग्रहण पश्चात पुल बिजनबारी क्षेत्र आफ्नो सम्पूर्ण सामाजिक कार्यहरूले चिरपरिचित आदरणीय सर नरेश प्रधानज्यूलाई म आजको यस 208वाँ भानु जयन्ती समारोहको प्रमुख अतिथिको भार ग्रहण गरिदिने अनुरोध टक्राउँदै मञ्चमा राखिएको चौकीमा आई आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। आजको समारोहमा सभापति एवं प्रमुख अतिथिको आसन ग्रहण पश्चात म पनि कार्यक्रममा खदा अर्पण गरी स्वागत जनाउँदछौँ। स्कुलका अर्को संस्थापक सदस्य दाजु श्री हेमन्त प्रधानज्यूलाई पनि कार्यक्रममा खदा अर्पण गरी स्वागत जनाउँदछु। पुलबजारका समाजसेवी पुलबजार यहाँलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। पुलबजारका अति नै लोकप्रिय एवं यस विद्यालयको संस्थापक सदस्य श्री देवेन्द्र राईज्यूलाई पनि खदा अर्पण गरी कार्यक्रममा स्वागत गरिदिने अनुरोध। विधि छ। ती नै महान आत्माहरूको चिर शान्तिको निमित्त आजको यस शुभ घडीमा हामी 1 मिनटको मौन धारण गरिदिने अनुरोध टक्राउँदछु।
नारद सत्यलोक पुगी गया, लोक गरुमित पनि। ब्रह्मा थिया पर चरणमा खुसी गराया पनि। क्या सोचौ तिमी सोध भन्छु म पनि, मर्जी भयो त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्दछन् सब पाप अनेक तरहका नीच मतीमा गई। साँचो बात गर्न कोही अरूकै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्न मस्तको बनी। कोही जनता परस्त्री रङको छ तिम्रो निर्मल संसार कमलको।
यस सभाका सभापति श्री पासाङ लामा भाइ कता हुनुहुन्छ? अनि हाम्रा अति आदरणीय सर मुख्य अतिथि श्री नरेश प्रधानज्यू अनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाउकष्ट गरेर आइदिनु भएका हाम्रा अन्य अतिथि अनि अभिभावकवर्गलाई म यस मञ्चबाट मुरी मुरी स्वागत जनाउँदछु। र मैले है भन्नुभन्दा पहिला म आज अति नै हर्षले गदगद भइराखेको छु।
सरले यस विद्यालयको जमिनलाई विद्यालयको नाममा हस्तान्तरण गर्नुभएको यो एकदमै ठुलो अनि पुनित कार्य रहेको छ। यसैले सरलाई हामी ससम्मान विद्यालयको पक्षबाट अनुरोध टक्राउँदै ती अतीतका तिता मिठा कुराहरूलाई लिएर अनि भानु जयन्तीलाई छेक पारेर दुई शब्द राखिदिनुहुन्छ भनी म अनुरोध टक्राउँदछु।
भानु जयन्ती समारोहका सभाध्यक्ष महोदय, पुलबजार राजा राममोहन राय स्कुलका एमसी, उपस्थित महानुभावहरू, गार्जेन, स्कुलका शिक्षक शिक्षिका अनि नानीहरू, हुन त आज यस भानु जयन्तीको अवसरमा मलाई यो स्कुलको एउटा सानो इतिहास राख्ने मौका दिनुभयो। हुन त यो स्कुलको इतिहास यहाँ धेरैलाई याद छैन। जो जसलाई याद थिए एकजना यस स्कुलका कर्मठ सदस्यहरू बितेर जानुभयो र पनि यो स्कुलको एउटा इतिहास जान्नु जरुरी छ। र यहाँ सुमन सरले भनेअनुसार यो भानु जयन्तीको लागि समेटेर स्कुलको इतिहास राखिदिने जुन चाहिँ अनुरोध गर्नुभयो, त्यसलाई म
अनुमति लिँदै तपाईँहरूको समक्षमा 208औँ भानु जयन्तीको यस समारोहमा दुई शब्द राख्न लागिरहेछु। हुन त गरम धेरै भइसकेको छ, म साह्रो ज्यादा समय लिन्न, मात्र 2 मिनट है। र आज भानु जयन्ती जुन भानुभक्तबाट हामीले हाम्रो आमा भन्ने शब्द सिक्यौँ, जुन भानुभक्त जन्मेर नै हामी सम्पूर्ण विश्वमा भएको नेपालीहरू अनि गोर्खाहरूले एक भयौँ अनि उहाँले रामायण नेपालीमा अनुवाद गरेर सम्पूर्ण विश्वमा दिनुभयो। त्यो ठुलो कुरो हो। त्यही कारण अहिलेसम्म हामी हाम्रो संस्कृति अनि भाषा लिएर बाँचिरहेको छौँ, त्यो ठुलो कुरो हो।
सायद धन्यवाद नदिई यो कार्यक्रम अधुरै हुन्छ होला जस्तो मलाई लाग्दैछ। र राजा राममोहन रोय उच्च विद्यालयद्वारा आयोजित यस भानुभक्त समारोहमा हजुरहरूप्रति मेरो नमस्कार। अनि यस्तो टन्टलापुर घाममा पनि आफ्नो बहुमूल्य समयलाई खर्चेर हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा साथसाथै यो कार्यक्रम सम्पन्न गरिदिनु भएकोमा म सर्वप्रथम स्कुल संस्थापक आदरणीय सर नरेश प्रधानज्यू बिजनबारीलाई धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रो स्कुल सञ्चालन समितिको सभापति श्री दावा तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि धन्यवादको क्रममा पुलबजारको सम्पूर्ण सङ्घ संस्थादेखि पाल्नुभएको मेरो प्रिय दाजुभाइ।